कोरियामा ट्र्याक्टरले परालको भारी बनाएर प्लास्टिकले बेर्दैछ। मलाई चाहिँ साह्रो अचम्म लाग्यो टेक्निकल तरिकाले। पहिले भारी बनाएर गोलो गोलो पारेर राखेको हुँदो रहेछ, त्यस पछाडि चाहिँ त्यसलाई ट्र्याक्टरले परबाट बेर आउँदा आउँदै बारीमा बेरिसकेको हुन्छ। यसरी बेरिबस्छ। प्लास्टिकले ऱ्याप गरेपछि यो पानीमा जति वर्ष बाहिर घाम पानीमा जे पनि केही पनि नहुने। यो चाहिँ पुरै बेरिसकेर काट्छ। अहिले चाहिँ के भयो त्यहाँनिर के मिस्टेक भयो। अहिले एउटा प्लास्टिक सकिएछ, प्लास्टिक सकिएर चाहिँ रिलोड गर्न लागिरहेछ। प्लास्टिक ठुलो हुँदो रहेछ। सानो फुच्चे भाइ जस्तो छ सँग चाहिँ कोरियन हो। ए दुई रोल प्लास्टिकको ऱ्याप चाहिँ त्यहाँ राखेको हुँदो रहेछ। डोर्याले कति बेर्ने हो हेर्नु। र बुजुटो चाहिँ यसरी बनाएर राखेको हुँदो रहेछ। हाम्रो नेपालमा चाहिँ धाई गोरुलाई उ गरेर दाइँ गरेर बनाएको हुन्छ। यहाँ चाहिँ दाइँ गरेकै जस्तो त होला यसको, तर पुरा भारी चाहिँ एकदम टाइट, थिच्दा नथिचिने बनाएर राखेको हुँदो रहेछ। साह्रो भारी। ट्र्याक्टरले नै बेरेको सबै बेर्न चाहिँ।
पारेर रोल आफै घुम्छ, आफै बेर्छ, सकेपछि आफै काटेर राखिदिन्छ। यसरी बेरेर राखेको हुन्छ। वर्षौँसम्म जस्ताको तस्तै फ्रेस देखिँदो रहेछ, केही नहुने, बाहिरै घाममा लडाइराखेको हुन्छ। प्लास्टिकको सेतो कालै कालो लेखेर बसिसक्दा पनि केही नभएको देखिन्छ। हुनु चाहिँ भइसकेको, त्यो मान्छे तल झरेकोले बेरिराखेको छ त्यहाँ। नै त्यस्तो नहुँदो रहेछ, आफै अटोमेटिक रहेछ बेर्ने पनि। कति बेर्नु पर्ने हो त्यसले आफै बेर्दो रहेछ, बेरिसकेपछि आफै रोकिँदो रहेछ। चाहिने जति त्यसले बेरिसकेपछि अटोमेटिक आफै स्टप हुँदो रहेछ। एउटा ट्र्याक्टरबाट यति धेरै काम हुन्छ यहाँनिर।